गर्न के गर्न
होइन, पैसा लिएपछि जुन कामको निम्ति पैसा लिएको त्यो काम गर्नु पऱ्यो क्या, गोली खुवाइहाल्छ नि। पैसा लिने अनि उसकै विरुद्धमा जाने भनेपछि ऊ कमजोर छ, अमेरिकामा गोली हान्न सक्छ, क्यानाडामा गोली हान्न सक्छ भने फणीन्द्र नेपाल कुन खेतको मुला हो? 5000 सेना भएको ठाउँमा चाहिँ राखिएको ठाउँमा वीरेन्द्रको हत्या भयो भने म एक्लै लुखुर लुखुर हिँड्ने मान्छेलाई उसले छोड्छ?
भनेपछि पैसा नभएपछि यो आन्दोलन सानसानै सानसानै भएर चलिरहेको छ।
अनि सुटुक्क लुगाएर लिने नि सर तपाईँले,
हो, ठिक भन्नु हो।
के उहाँको पनि क्वेसन के अरे?
सुटुक्क लुगाएर लिनुहुन्छ भने पैसा भनेर भन्छ नि त।
अनि पैसा लिएपछि पैसाको उपयोग होइन, पैसा लिएपछि काम गर्नु पर्दैन।
त्यहाँ त कहाँ लिन्छ र?
तपाईँको घरमा तपाईँ अब विवाहित हो कि अविवाहित हो मलाई थाहा भएन, माफ गर्नु होला। अथवा तपाईँको आमा भनौँ, बुवाले तपाईँको आमालाई केही चिज किन्न, मासु किन्न पैसा दिनुभयो, उहाँले पैसा मासु ल्याउनु भएन भने बुवाले छोड्नुहुन्छ? मासु ल्याउनु परेन पैसा दिएपछि, शनिबार मासु खानु परेन भने जस्तै मलाई पैसा दिएपछि त मैले काम गर्नु पऱ्यो, त्यो काम गरेको त देखिनु पऱ्यो, नदेखेपछि त्यसले पनि सुलाइदिन्छ मलाई। पत्रकार साथीहरू, मैले केही समय अगाडि तपाईँहरूका समक्षमा ग्रेटर नेपालको छैठौँ संस्करणको नक्सा देखाएँ। आज सङ्ख्यात्मक हिसाबले अलिक कम देखिनु भए पनि यो म्याप रिलिजिङ प्रोग्रामको हिरो चाहिँ तपाईँहरू नै हो। यसमा फणीन्द्र नेपाल वा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र मेरा साथीहरू हामी गौण छौँ। यो नेपाली जनतालाई देखाउने कुरा हो। नेपाली जनतालाई देखाउनको निमित्त तपाईँहरूको भूमिका अहम छ र जति हुनुहुन्छ यो गुणात्मक हिसाबले पनि उपलब्धिमूलक हुनेछ भन्ने मैले ठानेको छु। मैले एउटा चाहिँ लिखित रूपमा प्रेस विज्ञप्ति लिएर आएको छु, त्यो म पहिले तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु र मैले पढिसकेपछि तपाईँहरू सबैलाई यो प्रति पनि उपलब्ध हुनेछ। त्यस पछाडि म छुट्टै केही प्रसङ्गहरू पनि उल्लेख गर्छु र तपाईँहरूले प्रश्न उत्तर गरेर मलाई आछु आछु पार्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। ग्रेटर नेपाल नयाँ घुम्तीमा प्रवेश गरेको ऐतिहासिक अवसरमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको प्रेस विज्ञप्ति 2082 चैत्र 22 गते। सुगौली सन्धि 1816 मार्च 4 भएको सुगौली सन्धि भएको 210 वर्ष पुगेको अवसरमा 2026 मार्च 4 का दिन ग्रेटर नेपालको नक्साको छैठौँ संस्करण तयार भएकोमा आज 2026 अप्रिल 5 का दिन नेपालको राजधानी काठमाडौँमा यो नक्सा जारी गरिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 2063 सालमा ग्रेटर नेपालको पहिलो नक्सा जारी गरेको थियो, जसमा पूर्व पश्चिम टिस्टा नदीदेखि सतलज नदीसम्म र दक्षिणमा मेचीदेखि कोशी नदीका बीचको गङ्गा नदीदेखि उत्तरको भूमि समेटिएको थियो। त्यसदेखि यता 2026 को मार्च 4 सम्म 6 पटक ग्रेटर नेपालको नक्साका संस्करणहरू प्रकाशित भएका छन्। नेपालको पुनर्एकीकरणका अभिलेख, दस्तावेज र कागजातका साथै नेपाल र संयुक्त अधिराज्यका बीच भएका सन्धि सम्झौता र त्यसरी उपलब्ध सामग्रीले निर्देश गरेका आधारमा नक्सा संशोधन गर्दै जाँदा छैटौँ संस्करण जारी गर्नु परेको हो। तपाईँहरूमध्ये कसैको आफ्नै युट्युब होला, कोही चाहिँ अरू कसैको युट्युब तपाईँहरू चाहिँ त्यसको सञ्चालक हुनुहोला, कार्यकर्ता हुनुहोला अथवा चाहिँ कर्मचारी हुनुहोला भने मान्छे कसैको काम गर्छ के, त्यो दास त होइन। तर एक किसिमले हामी भन्छौँ नि, के नोकरी के छ भन्छौँ नि, नोकरबाट नोकरी भएको हो होइन। अनि तर त्यसलाई नोकरकै अर्थमा त नलिउँ, सेवकको अर्थमा लिउँ भने, तर मानसिक रूपमा दास हुन्छ भने त्यो साँच्चै दास हो, तर त्यो काम गर्ने सिलसिलामा दास हुन्छ भने त्यो दास होइन। तर हाम्रो सरकारका सञ्चालकहरू चाहिँ मेन्टल्ली स्लेभ छन् के, त्यो मेन्टल स्लेभरीबाट जबसम्म मुक्ति पाउँदैनन्, मुक्त हुँदैनन्, तबसम्म तपाईँ हामीले उठाएको प्रश्न प्रश्नकै रूपमा सीमित रहन्छ।
सरलाई एउटा क्वेसन सोध्नु मन लाग्यो।
हजुर।
अब एकजना सीमाविद बुद्धिनारायण श्रेष्ठले यहीँ आएर भन्नुभयो, जुन कालापानी लिपुलेखका कुराहरू चाहिँ के गरी भारत राजी भयो भने त्यो भूमि छोडिदिने हामीले, अनि त्यहाँबाट हामीले चाहिँ भारतबाट डबल भूमि ल्याउन पायौँ भने त्यो त झन् गजबै हुन्छ भन्नुभएको थियो कि। यहीँ अब भारतले मानौँ तपाईँको प्रस्ताव मान्यो होइन, र हामी यो ग्रेटर नेपालभन्दा डबल भूमि दिन्छौँ, अब यो माग चाहिँ तपाईँ छोडिदिनुहोस् भनेर भन्यो भने तपाईँ मान्न तयार हुनुहुन्छ कि हुँदैन भन्नुहोस्?
भन्न म अनि ग्रेटर नेपालभन्दा डबल भूमि हाम्रो हुँदै होइन।
किन?
त्यो त अघि मैले भने नि, नेपाललाई इन्डियामा मिसाउनको निमित्त खेलिएको ग्रान्ड डिजाइन अन्तर्गतको कुरा। बुद्धिनारायण श्रेष्ठले जुन कुरा भन्नुभयो नि, उहाँले भनेको चाहिँ अब करिब 500 स्क्वायर किलोमिटर हाम्रो लिपुलेक लिम्पियाधुरा कालापानीमा छ, त्यसको डबल भनेको हो कि ग्रेटर नेपालको डबल भनेको
त्यसको डबल
एक्सचेन्ज गर्ने।
यसको डबल।
एक्सचेन्ज गर्ने भन्नुभयो
लिपुलेक लिम्पियाधुरा चाहिँ दिएर समुद्री मार्गसम्म चटगाउँसम्म चाहिँ त्यो भूभाग हामीले लिने।
समुद्री मार्ग लिने
हो। तपाईँहरूले चाहिँ एकदम राइट क्वेसन मसँग गर्नुभयो। अब म चाहिँ यो कुरा तपाईँले उठाइदिए हुन्थ्यो भन्दै थिएँ अघिदेखि नै।
प्रचण्ड प्रधानमन्त्री हुँदा पनि उठाएको यो विषय त, प्रचण्ड प्रधानमन्त्री हुँदा पनि यो विषय प्रचण्डले उठाएर भारतमा भन्ने कुरा चलेको थियो त्यतिखेर।
अब कुरा हजुर हजुर, अब कुरा चाहिँ के भने लिपुलेक लिम्पियाधुरा कालापानी पनि हाम्रो, बुद्धिनारायण श्रेष्ठले भन्नुभएको चिकन नेक सिलगढी कोरिडोर, किनभने हाम्रो समुद्रसम्म जोडिने भनेको त समुद्रसम्म त जोडिँदैन, चिकन नेकभन्दा पछाडिपट्टि त बङ्गलादेश छ पूर्वमा, अनि बङ्गलादेशको चटगाउँ बन्दरगाह प्रयोग गर्नको लागि निम्ति हामी बाटो माग्छौँ कहिलेकाहीँ, इन्डियाले दिँदैन। चिकन नेक चाहिँ हाम्रो, हामी त्यो कुरै गर्दैनौँ। जस्तो कि बङ्गलादेशसँग बिजुली बेच्ने भनेर ट्रान्समिसन लाइनको माग गर्दाखेरि नि उसले दिँदैन, जबकि त्यो ठाउँमा उसले हाम्रो जमिनमा उसले ट्रान्समिसन पिलरहरू गाडेको छ भने बुद्धिनारायण श्रेष्ठले भन्नुभएको कुरा भावनात्मक कुरा चाहिँ भयो। तर के भने उसले आफ्नो सेभेन सिस्टर्स सिक्किमलाई छोडेर, सेभेन सिस्टर्स भनेको चाहिँ धेरै पहिले नै भनेको, पछि सिक्किम पनि जोडिएपछि त अहिले त 8वटा भइसके, 8 सिस्टर्स भने पनि हुन्छ। त्यो चाहिँ चिकन नेक भएर जान्छ के। एक त हाम्रो जमिन दिएर हाम्रै जमिन लिने भन्ने कुरै हुँदैन, अर्को कुरा रणनीतिक रूपले त्यो इन्डियाले दिँदै दिँदैन।
अनि अब तपाईँलाई यसभन्दा अगाडि पनि एक दुईवटा प्रश्न त सोध्नु भएको थियो होइन, कहिले तपाईँलाई अमेरिकाको एजेन्ट भन्छन्, कहिले पाकिस्तानी भन्छन्, कसैले भारतको एजेन्ट भन्छन्, कतिले के के को एजेन्ट भन्छन् होइन, तपाईँ एजेन्ट चाहिँ हो कि होइन ल भन्नुहोस्?
म कसैको एजेन्ट होइन। यदि म कसैको एजेन्ट थिएँ भने नि त्यो एजेन्टलाई पैसा दिइन्छ के, पैसा के का लागि दिइन्छ?
कुसु कुसु लिनुहुन्छ पनि भन्छन्।
होइन होइन, म तपाईँलाई भन्दैछु त लिनुहुन्छ भन्नेले चाहिँ देखेको होला नि त, लिँदै गरेको फोटो निकाले भयो होइन। अब एआईबाट त बनाउनु पनि सकिन्छ, त्यो त तपाईँहरूले पत्ता लगाइहाल्नुहुन्छ एआईले बनाएको हो कि साँच्चै हो भन्ने कुरा। म तपाईँलाई के भन्दैछु भने म चाहिँ पाकिस्तानी एजेन्ट, कहिलेकाहीँ म आफूलाई बडो बहुमुखी प्रतिभाशाली भन्छु कि, एउटै व्यक्ति पाकिस्तानको एजेन्ट, इन्डियाको पनि एजेन्ट, अमेरिकाको एजेन्ट अनि चिनको एजेन्ट, चारवटा हुँदा हुँदा इन्डियाले कहिलेकाहीँ के भन्छ भने यो फलानु मान्छे चाहिँ क्यानाडाको पनि एजेन्ट हो, किनभने क्यानाडा र इन्डियाको सम्बन्ध राम्रो छैन होइन, त्यो क्यानाडियन डलर पनि दिएको होला यसलाई। अनि मैले भन्न खोजेको कुरा के भने यदि कुनै देशले पैसा दियो भने त्यसको चाहिँ कार्यक्रमका लागि दिने हो कि। तपाईँहरूले ग्रेटर नेपालको तर्फबाट फणीन्द्र नेपालले जुलुस निकालेको देख्नुभएको छ अहिले विगत 2-3 वर्ष यता। त्योभन्दा पहिले थियो, किनभने मेरो आफ्नै स्कुल थियो, म कलेजमा पढाउँथेँ, स्कुलले खाना दिन्थ्यो, मेरो कलेजको तलब सबै म आन्दोलनमा खर्च गर्थेँ। तर अहिले म रिटायर भएँ, त्यो पेन्सनले मैले खानुपर्छ, खानादेखि बाहेक तपाईँहरूलाई चिया खुवाउनु पऱ्यो भने पनि तपाईँहरूले नै पैसा तिरे हुन्थ्यो जस्तो लाग्छ मलाई, त्यो हैसियत मेरो छैन। त्यस कारणले अब यो भन्ने कुरा त छँदैछ, किनभने यहाँ कसले कसलाई के भन्दैन। अहिले प्रधानमन्त्रीलाई कहाँबाट सञ्चालित छ भन्छन्, अहिले राष्ट्रसभाको सभापति को कसरी भन्छन् भन्ने कुरा सामाजिक सञ्जालमा सदा सुलभ छ। त्यस कारणले अब मलाई त्यसो भन्नु मेरो लागि अनौठो कुरा भएन। तर के भने अहिलेसम्म त्यस्तो एजेन्ट हुने अवसर पाएको छैन मैले। र मैले पहिले पनि भने, मलाई त इन्डियाले 10 करोड राकेश सुदको पालामा अफर गरेको, मैले त्यो लत्याएको, किनभने त्यो अफर गरेपछि मलाई झन् उत्साह भयो, ओहो यो त गजबको मुद्दा पो मैले उठाएको रहेछु।
त्यो लिनुभयो भए त आन्दोलन ठुलो हुन्थ्यो होला नि त।
सुटुक्क लुगाएर लिनुहुन्छ नि।
होइन, ठुलो त हुन्थ्यो नि, तर म स्वर्गमा हुन्थेँ अहिले।
अहिले इजरायल इरान बिचको द्वन्द्व छ नि, सीमा क्षेत्रका विषयहरूले गर्दा इरान इजरायल बिचको द्वन्द्व छ।
हजुर,
त्यस्तै नेपालमा पनि सिआइएले फणीन्द्र नेपालको ग्रेटर नेपाल एजेन्डा चाहिँ हामीले सहयोग गर्छौँ भने तपाईँले चाहिँ तपाईँका लागि हामी सहयोग गर्छौँ, हाम्रा लागि चाहिँ तपाईँले सपोर्ट गर्नुहोस् भनेर यदि सिआइएले भन्यो भने, सपोर्ट गर्न तयार भयो भने यहाँले त्यो स्वीकार्नुहुन्छ?
होइन, त्यो सपोर्ट कस्तो? उसले हामीलाई ग्रेटर नेपालमा सहयोग गरे बापत हामीले उसलाई भूमि दिनुपर्ने बस्नलाई, अनि त्यो भूमिमा बसेर उसले चिनतिर हान्ने भन्ने उसको उद्देश्य हो भने त्यो कुनै हालतमा स्वीकार्य भएन। तर चाहिँ स्वतन्त्र रूपमा भनौँ न, तर त्यो पनि के भने डलर खाने कुरा हामी आज एक किसिमले भन्नुहुन्छ भने कात्रोमा बेरिने पुगेको अवस्थामा, अनि त्यो एउटा अपमानपूर्वक चाहिँ त्यो जीवन बाँच्ने मेरो इच्छा छैन।
त्यसो गर्नुहुन्न।
हामी गर्दैनौँ।
अब नेपालीहरूको आँट र हिम्मत क्षमता छ त अब यो नयाँ संस्करण सहितको नक्सा लिएर भारतीय कूटनीतिक निकायसँग अथवा त्यो दुई देशभित्रको मैत्री भेटघाटमा लिएर एजेन्डा उठाउन सक्ने क्षमता छ?
होइन, क्षमताको चाहिँ मूल्याङ्कन अहिले हामी नगरौँ, हामी प्रतीक्षा गरौँ केही समय, 1 महिना 2 महिना, जस कमसेकम हनिमुन पिरियड हामी पर्ख्यौँ, 90 दिन 100 दिन होइन।
ए
अनि त्यसभन्दा पछाडि यद्यपि हामी त हप्ता दिन 10 दिन पछाडि नै प्रधानमन्त्रीलाई भेट्ने, राष्ट्रसभा सभापतिलाई भेट्ने, गृहमन्त्रीलाई भेट्ने, परराष्ट्रमन्त्रीलाई भेट्ने अभियानमा हामी जान्छौँ।
होइन, तपाईँले त भेट्ने कुरा रह्यो, तर हाम्रा देशका प्रधानमन्त्री होइन विदेश मन्त्रीहरूले चाहिँ मित्र राष्ट्रहरूको भ्रमण नगर्ने केही समय भनेर बोलिसक्नु भएको छ। अलि बाहिर बाहिरको आयो भने, अलि शक्तिशाली देशहरूको आयो भने जाने बोलिरहेको कुरा पनि सुनिन्छ। यहाँको एजेन्डा त हुन्छ भनिदिनु होला, स्वीकार गरिदिनु होला, नक्सा लिइदिनु होला, भित्तामा झुनिन्छै झुनिन्न त्यो कुरो पनि त ठुलो छ नि।
होइन, त्यो त बालेन शाहले हिजो मेयर हुँदा झुन्ड्याए, अनि प्रधानमन्त्री हुँदाखेरि चाहिँ लिएर चाहिँ डस्टबिनमा फ्याँकिदिए भन्ने कुरा त आइहाल्छ नि। उहाँलाई दिएपछि पहिलो कुरा त उहाँले हामीलाई भेट्ने टाइम दिनुहुन्छ कि दिनुहुन्न, नक्सा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, त्यस पछाडि उहाँको मुखारविन्दमा कस्तो भाव आउँछ होइन, यी विभिन्न कुराले चाहिँ ग्रेटर नेपालको
यदि तपाईँले बुझाएको नक्सा बुझ्नुभयो, अहिले पनि नेपालको सरकार बन्ने क्रममा, नेपालको पार्लियामेन्ट चल्ने क्रममा उठेका पहिला दोस्रा प्रश्नलाई लिएर भारतीय पार्लियामेन्टमा तहल्का मचिरहेछ।
नक्साप्रति उहाँको चाहिँ धारणा प्रष्ट हुन्छ। हजुर हजुर,
यहाँको नक्सा बुझाउने क्रममा प्रधानमन्त्रीले बुझ्नुभयो होइन, राष्ट्रपतिले बुझ्नुभयो, यहाँहरूको भेटभिटा मेलमिलाप भयो, कार्य बाचा बन्धन भयो भने त्यो त्यहाँ तहल्का मचिन्छ होला नि।
निश्चित रूपमा प्रधानमन्त्रीले आज ग्रेटर नेपालको नक्सा बुझे भन्ने बित्तिकै पनि एउटा ठुलो त्यो घटना हुन्छ निश्चित रूपमा। तर के भने तपाईँले अघि नै भन्नुभयो, अघि पनि केही साथीले कुरा गर्नुभएको थियो, हामीसँग मेन्टल स्लेभरी छ, हामी चाहिँ त्यो नक्सा बुझ्ने बित्तिकै इन्डियाले उताबाट चाहिँ क्षेपास्त्र प्रहार गर्छ भन्ने जस्तो कुरा गर्छौँ कि, त्यस्तो त हुँदैन। हामीले त नुन तेल पनि पैसा दिएर किनेर खाएका छौँ, हामी चिनतिरबाट किनेर ल्याउन सक्छौँ होइन, त्यतापट्टि हामी सोच्दैनौँ। हामी जहिले पनि डराउँछौँ, कुर्सीमा पुगेपछि कुर्सी कायम रहोस् र ग्रेटर नेपालको कुरा उठाउनु भनेको चाहिँ कुर्सी गुमाउनु हो भन्नेतिर गयो। पहिलेको चाहिँ सरकारका मानिसहरूको धारणा त्यस्तै जस्तै अहिले पनि त्यसको चाहिँ निरन्तरता नै रह्यो भनेदेखि हामीले फेरि अर्कै किसिमले सोध्नुपर्ने हुन्छ। तर के भने अहिले नै उहाँहरू बुझ्नुहुन्न, उहाँहरूले केही पनि गर्नुहुन्न, उहाँहरू बोल्दै बोल्नुहुन्न, उहाँहरू चाहिँ मौन हुनुहुन्छ, उहाँहरू उदास हुनुहुन्छ भनेर त्यो किसिमको आक्षेप लगाउने काम म यो तहबाट अथवा यो
अब यो लिपुलेको सिमानाबाट, अब यो लिपुलेको सिमानाबाट भारत र चाइनाले।
अब तपाईँले यो कुरा गरेपछि मेरो दिमागमा सट्ट एउटा चाहिँ कुरा आइहाल्यो, हनिमुन पिरियडसम्म कुर्ने हो कि भन्ने पनि आयो मेरो दिमागमा। तर के भने उहाँहरूलाई एउटा मानसिक रूपमा तयारीका निमित्त पहिले नै दिनु उपयुक्त होला भन्ने लाग्छ क्या मलाई।
हस्, धन्यवाद।
हस्, प्रेस मिट भयो।
ल भयो, धन्यवाद। धन्यवाद।
अरू साथीहरू कसैको केही प्रश्न
प्रश्न त यहाँ कति छ?
अब त्यो बुझाएर आएपछि गर्नुपर्छ।
छौँ? मैले त त्यो मेमोरेन्डम पनि तयार गरिसकेको छु होइन, तर अब म लाग्छ म सायद भोलि नै प्रधानमन्त्री कार्यालयमा जान्छु र समय माग्छु म। अब त्यो समय उहाँले चाहिँ दिनुभयो भने भयो, होइन भने उहाँले नदिएको अवस्थामा कसरी प्रधानमन्त्री कार्यालयसम्म त्यो कुरा पुर्याउने भन्नेतिर पनि हामी सोच्छौँ। फेरि हामी चुपो लगाएर बस्दैनौँ, किनभने आज मैले ग्रेटर नेपाल अब नयाँ चरणमा प्रवेश गर्यो भनेर मैले उल्लेख गरिसकेको छु।
त्यो नयाँ चरण के हो त्यो कुरा तपाईँहरूले थाहा पाउनु।